हस् sir.
Thanks for your service, thanks for your service.
sir.
ल
Okay sir.
ठ्याक्क फेरि पुल। ल अस्ति हामी नआएको बाटो।
भनेपछि अनि कतिको उकालो ओह्रालो के छ यसमा?
र कालीमाटीदेखि उकालो लाग्नुपर्छ। कालिके डाँडा गइसकेपछि ओह्रालो लाग्नु।
अब हामी सुर्खेतबाट खास लानु पर्ने हामी लमही होइन, दुईवटा बाटो छ यहाँदेखि चाहिँ, यो छिन्चुबाट चाहिँ यो एउटा कोहलपुर हुँदै जाने बाटो, एउटा दाङ घोडाई तुलसीपुर हुँदै जाने बाटो।
हामी बाँके निकुञ्जमा 40 किलोमिटर 32 मिनटमा
यात्रा रहेछ जीवन,
यो कोशी ब्यारेज छ, ड्याम हेर्न सकिन्छ।
हरेक पललाई सम्झना बनाउनु छ।
यो चाहिँ अब राप्ती पुल, राप्ती खोला पार गरेर वारी आएर हामीले देखियो। यहाँ पुरा ड्याम रहेछ यो हाम्रो कोशी ब्यारेजतिर जस्तै।
त्यो प्लेयर निकाल्छ यार यसले त।
निकाल्दै भाइ कप त्यो यहाँ के पो लमाएको केटाको कप सुनाइदेऊ न। 5 तलामा झनै हिँड्नु परेन है, टलक्क हुने रहेछ।
केही दुःख केही सुख अनुभव सँगल्दै जानु छ, हरेक क्षणलाई समितिका पनाभरि समेट्नु छ,
आयो ए रेस्टुरेन्ट रहेछ, नगरपालिकाको रहेछ यार, खुसी लाग्यो।
हरेक क्षणलाई समितिका पनाभरि समेट्नु छ।
आजको रुम चाहिँ यस्तो रहेछ।
यात्रा रहेछ जीवन,
आमामा
यात्रा रहेछ जीवन।
शुभ प्रभात सम्पूर्णमा। आज हाम्रो यात्राको नवौँ दिन, आज कार्तिक 17 गते हामी बिरेन्द्रनगर सुर्खेतमा छौँ र होटलबाट बिहान हामी हिँड्ने तयारीमा छौँ। बिहानको मौसम एकदम हुस्सुमय छ। धरान चाहिँ कहाँ छ
धरान सर, धरान सर कहाँ छैन सर,
त्यहाँ घर यता हो?
घर चाहिँ यतै हो दैलेख सर।
ए ल, ए दैलेख हो। ल ए आज बास बसेको ठाउँमा यहाँ कफी थियो, हिजो उता रेस्टुरेन्ट पनि छ एउटा, यो पनि एउटा फरक लज रहेछ, उता रेस्टुरेन्ट यता क्याफे, मजाले पार्टिसन छुट्टिएको, डिपार्टमेन्ट छुट्टिएको। भैरवमा खाएको है कफी, कोलपुरमा हो? ए अँ कोलपुरमा आउँदाखेरि खाएको, त्यसपछि आज एकैचोटि कफी खाइयो। हामी प्याकिङ हुँदैछ अब आजदेखि सुर्खेत, बिरेन्द्रनगर सुर्खेतलाई छोडेर हिँड्नु आँटेको। आजको यहाँ बास बसेपछि अब हाम्रो जाने
हाम्रो यहाँ हिजो खाएको
यहाँको
बहुत मजा आउँदैछ।
भातको पावर चेक
ला सक्यो होला हिजोको भात त।
धेरै नखिच भन।
एकदम हजुरलाई आउनु भयो खुसी लाग्यो। अरू पनि यस्तो गरेर आउनु भयो भने बस्नु होला।
ल के नाम हो तिम्रो?
मेरो रमेश पुन मगर सर।
पुन मगर? ए ल ल त okay.
हस् sir.
Thanks for your service, thanks for your service.
sir.
ल
Okay sir.
ल अब हिँड्यो। ए घाम पो लागिसक्यो, घाम पो लागेछ त। आजको होटल दर्शन बसाइ ठिकै थियो। हाम्रो पौलतिर चाहिँ अलिकति गाह्रो भएछ, हामीलाई चाहिँ ठिकै थियो। अब यात्रा सुरु, लेट्स पेगी। ल यता चाहिँ एयरपोर्ट रहेछ उयसको सुर्खेतको बिरेन्द्रनगरको एयरपोर्ट। र हाम्रो साइक्लिङ साथी राइडिङ गर्दै गरेको देखिरहेको छ, साइक्लिङ बिहान बिहान एयरपोर्ट एरिया। चारैतिर आमा खतरा गाडी आएको, खतरा गाडी आएको।
नयाँ दोहोऱ्याउनु छ। यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन, यात्रा रहेछ जीवन।
बाटो रहेछ तर यता हामी कुन ठाउँमा है? मेरी जामा के अरे बिन्दु ए छिन्चु भन्ने ठाउँमा आइपुग्यौँ। दुईवटा बाटो छ अब, दुईवटा सर्टकट चाहिँ कुन हो?
यो हो कि गाडीवालालाई सोध्नु पऱ्यो कि त्यो गाडी
दाङ घोडाइ हुँदै जाने हो।
हजुर, यहाँ अगाडि सिधा जानु बोटेचौर आउँछ, बोटेचौरबाट
अनि तपाईँको पिचै पिच छ कि अफ रोड पनि छ?
1-2 किलोमिटर बिचबिचमा कहीँ 100 मिटर 50 मिटर कहीँ अफरोड छ, नत्र पिचै
कतै कता मात्र कि प्रायः त्यस्तै?
नै प्रायः जस्तो यस्तो छैन, कता कता बिचबिचमा।
यो चाहिँ कोहलपुर हुँदै जाने बाटो हो।
हजुर, यो कोहलपुर भएर जाने, अगाडि बोटचौरबाट।
यो सर्टकट होला होइन?
यताबाट तपाईँहरू कति बजी अहिले? 12-1 बजीतिर त दाङ पुग्नुहुन्छ।
कहाँ?
लमही जानुपर्ने हामी।
दाङ। ए
लमही दाङ
12 कति बजी भने 10 बजे त तपाईँ दाङ पुगिहाल्नुहुन्छ।
भनेको के कुन ठाउँ छ
उता
लमही?
लमही जानु
ए
अनि तपाईँ
सर्टकट त यतै बाटो होला। तपाईँहरू यता कोहलपुर पुगुन्जेल दाङ पुगिन्छ। कोहलपुर भएर अब लमही जानको लागि यताबाट पनि छिटो दाङ तुलसीपुर हुँदै जाने बाटो।
तुलसीपुर हुँदै जानु
ल, अस्ति हामी नआएको बाटो।
भनेपछि अनि कतिको उकालो ओह्रालो के छ यसमा?
र कालीमाटीदेखि उकालो लाग्नुपर्छ। म कालीमाटी डाँडा गइसकेको छु उकालो।
निकै उकालो।
त्यही बाटो जाने हो। यो सिधा सिधा
सजिलो त
यही बाटो जाउँ है, अस्ति आएकै बाटो।
ओके छ त,
अब घुम्दै हजुरहरू घुम्दै जानुहुन्छ भने यताबाट जाँदा ठिक हो।
हस्, धन्यवाद। हजुर हुन्छ, धन्यवाद।
धन्यवाद सर।
छैन त केमा जाने हो नि?
ल यता चाहिँ सर्टकट बाटो रहेछ, तुलसीपुर हुँदै जाने। हामीलाई बाटो चाहिँ पहिला भनेको थियो अलिकति अप्ठ्यारो छ भनेकोले हामी अस्ति आउँदा पनि यो चाहिँ अस्ति हामी खाना खाँदा कोहलपुर बास बसेको ठाउँ रमाइलो पनि भएर सजिलै बाटो जाउँ भन्ने भयो। हुन त सकिन्छ जानु त।
एउटा भिडियो बनाउनु अब
के को?
यो अञ्चल। अब हामी सुर्खेतबाट खास जानुपर्ने हामी लमही होइन। दुईवटा बाटो छ यहाँदेखि चाहिँ, यो छिन्चुबाट चाहिँ यो एउटा कोहलपुर हुँदै जाने बाटो, एउटा दाङ घोडाइ तुलसीपुर हुँदै जाने बाटो। अब यो माथिल्लो बाटो जाने कि तल्लो बाटो जाने भन्ने कुरा हो।
ए
हामी चाहिँ यो कोहलपुर हुँदै जाने होइन।
यता चाहिँ
कोहलपुर अराउन्ड 50 किलोमिटर लामो, तर बाटो अलिक के भन्छ त्यो पिच भन्दा पनि एउटा लेभल माथि चाहिँ अलिक माथि चढेर तल झर्ने भएर अलिक अप्ठ्यारो होला भनेर हामी 50 किलोमिटर लामो बाटै जाने होइन।
स्मुथ। ल
घुम्नुपर्ने चाहिँ हामी सिधै ठ्याक्कै लमहीमा जोडिन्छ यो दुइटै बाटो।
ए लमहीमा। ल ओके पेगी।
पेगी पेगी।
Yeah, bullet on the highway. Baby. बुलेटको थम्प, सडकमा कम्पन, हाम्रो यो राइड रक एन्ड रोमान्स। सुर्खेतबाट हानी यो स्पिड, हाम्रो यो जोडी जतातै हिट। लमहीको मोडबाट धरानको टर्न, हाइवेमा टायर अब गर्ने हो बर्न। रकेट, ओहो रकेट। अगैयाको बाटो, फेरिको पुल, बुलेटको गियर, हामी full to full, no traffic jam, no any fear. ऐनामा हेर त I love you dear. हावाको थप्पर, स्पिडको नशा, यो जोडीको अगाडि रोड पनि पिज्जा। चस्मा चढाऊ, एक्सेलिटो घुमाऊ, लमहीको चिया खाएर फेरि धुलो उडाऊ।
समोसा किङ रहेछ नि त र पल ब्रदर, समोसा किङ रहेछ त समोसा।
हजुर,
ए नखाने। अहिले हामी कहाँ छौँ भने बाँसगढी एक बबईको किनारमा। हामी यहाँ दाङ छिर्यौँ।
दाङ छिर्यौँ, यो उता सुर्खेत सक्यो यो खोला चाहिँ होइन, यता चाहिँ अब दाङ सुरु भयो।
ए यो बबई पुलमा होइन, हामी अब दाङ प्रवेश गरेको छौँ।
खोला चाहिँ यहाँनिर पुल
ए ल अब दाङमा चिया खाजा खाने हो। दुईजना सुपारी म्यानहरू, सुपारी सिङ्गडा।
Dharan, VRP,
ए नेपालगञ्ज जाने बाटो। र हामी अब अहिले चाहिँ कोहलपुर आइपुग्यौँ होइन?
कोहलपुर अब यता नेपालगञ्ज, यता बुटवल।
यता नेपालगञ्ज।
अब हामी प्लान टूमा काम गर्दैछौँ है।
आमा ल
कतिवटा प्लान वान हाम्रो के थियो?
अब हामी बुटवल चाहिँ यो बाटो जान्छौँ, यता चिसापानी, यो चाहिँ नेपालगञ्ज जाने बाटो। नेपालगञ्ज नजिकै हामी बुटवल जाने हो, तर बुटवल चाहिँ जाँदैनौँ, हामी उता अर्को बाटो चेन्ज गर्छौँ बुटवलको।
हामी बुटवल जाने अब। ए ए
अब यो रत्न के भन्छ राजमार्ग छोडेर महेन्द्र राजमार्ग चल्छ।
ए ल ल कहाँ?
हेर बाइक देखाउँ ल, ए वर्कसपमा कहीँ होला नि।
ए ल म त भिडियोमा भनेर। ल हामी चाहिँ अब अहिले कोहलपुरमा छौँ। नेपालगञ्ज जाने चाहिँ यता रहेछ। अब अस्ति हामी यहीँ नाइट स्टे गरेको थियौँ। अब अगाडि हाम्रो यात्रा जारी छ। मेन चोकबाट जाँदैछौँ।
ठुले गाउने गुडुकु धुनमा झुम्ने, कोहलपुरको नयाँ बस पार्क फन्को मारेर घुम्ने, ठाउँ ठाउँमा बाइक मर्मत, फुल ट्याङ्की तेल हालेर हिँडियो है यात्रामा सारा पिर चिन्ता फालेर। बुलेट गाउने अगैयामा टक्क रोकी मिठो खाना खाएको, भेरी पुलको चिसो हावा मनैलाई छोएको, हतार छैन कति पनि बिस्तारै मोड काट्दै, लमहीमा बास बस्ने सुख दुःख साट्दै, भोलि फेरि उठेर अघि अघि बढ्नु छ, बुलेटको ह्यान्डल समाई अझै धेरै कुद्नु छ।
नयाँ हो
बुलेट हुइकाउने शान्तिको देश लुम्बिनी ढोगेर अघि बढौँला, बर्दाघाटको बाटो काट्दै गैडाधार पो छरौँला, नारायण घाटको बजार हेर्दै इन्जिनलाई तताउँदै, हाम्रो बुलेट अघि बढ्छ सबैको मन सताउँदै, सिन्धुलीको घुम्ती बाटो सेल्फी खिच्दै काटौँला, एकै सासमा कुदाई बाइक सिधै पूर्व लागौँला, गन्तव्य छ
भयो होला, भयो होला। कति मिठो जस्तो यसमा 7.0 7 चाहिँ पछि कोक भेट्दा कस्तो फिल भयो?
बडो खुसी यहाँ हाम्रो बहिनी हर हर भएर कस्तो गाह्रो भएर उ गरे गरे हेलमेट लगाएको गरे कोक खानुलाई हेलमेट खोल्नु भयो भनेपछि स्क्रु सिस्क्रु खोलेर ए माफ गर्नु है हाम्रो चेलीलाई।
स्क्रु होइन हौ, चस्मा हौ।
ए ल
ल क्यासमा त चल्ने अरे यहाँ चाहिँ फेरि।
ठुले गाउने गुडुकु धुनमा झुम्ने, कोहलपुरको नयाँ बस पार्क फन्को मारेर घुम्ने, ठाउँ ठाउँमा बाइक मर्मत, फुल ट्याङ्की तेल हालेर हिँडियो है यात्रामा सारा पिर चिन्ता फालेर।
र बाँके नेसनल पार्कलाई कटाएर अगैया भन्ने ठाउँ, राप्ती सोनारी अगैयामा आइपुगेको छौँ।
अगैयामा टक्क रोकी मिठो खाना खाएको भेरी पुलको चिसो हावा।
राप्ती कुमारी राप्ती खोला। ल यो चाहिँ अगैयाको खाना, यो माछा यहाँ राप्तीको माछा अरे होइन। अनि यो चाहिँ ह्याप्स हुँदैछ यहाँ। अब हाम्रो सबैको आज नयाँ फ्लेभरमा खाना छ है, तरकारीहरू नयाँ नयाँ डिस छ, अलिक थोरै छ क्या अरूभन्दा। आज फोटो देखेको थिएँ क्या मैले किन मिस गरेँ भन्दा नि।
झुम आएको नि, मलाई क्या कराएको नि बहिनी दाल।
यहाँ चाहिँ हाम्रो बाइक, साथीको बाइक चाहिँ डिस्क ब्रेक प्रब्लम आएर डिस्क ब्रेक फेर्दैछ। एक राउन्ड मात्रै पुल घुमेर आउनु पऱ्यो राप्ती पुल। यो चाहिँ वीरगन्ज जाने बाटो रहेछ, ए नेपालगञ्ज जाने बाटो। यहाँ चाहिँ राप्ती पुल तरेर राप्ती पुल पनि तर्ने अवसर पाइयो, हेर्ने अवसर पायो भनौँ न। त्यहाँ एकछिन बाइक मेन्टेनेन्स गर्ने काम गरिरहेको छ। ल राप्ती पुल, राप्ती खोला, यो चाहिँ हाम्रो कोशी ब्यारेज जस्तो ड्याम देख्न सकिन्छ होइन। कोशी ब्यारेज जस्तो ड्याम छ राप्ती खोला। यो चाहिँ अब राप्ती पुल, ए राप्ती खोला पार गरेर वारी आएर हामीले दृश्यहरू यस्तो देखिरहेको छ। यहाँ पुरा ड्याम रहेछ, यो हाम्रो कोशी ब्यारेजतिर जस्तै। ल यसरी हेर्न पाइयो। यहाँ ब्याक हुन्छ फेरि।
मेमोरी कति हुन्छ होला?
अब मेमोरी त मोबाइल जस्तो जति हाल्यो त्यति हुन्छ। यस्तो गर्यो, यसो अब गोजीबाट मोबाइल झिकिराख्नु।
यो कसको कति मेगा पिक्सल हो? राम्रो खिच्छ?
यो अब 4K खिच्ने हो, फोटो चाहिँ मेगा पिक्सल हुन्छ, भिडियो चाहिँ उयो हुन्छ 4K 8K।
नमस्ते है। कति पैसा पर्यो?
यो अब यो नयाँ नयाँमा चाहिँ महँगो। बाइक बनाएर लमही अस्ति हामी बजार आएर यो ल यहाँबाट लमही आउने बेला भयो। यहाँबाट पनि यता गयो भने चाहिँ माथि सुर्खेत जाने बाटो थुप्रै थियो। अस्ति हामी यो बाटो पनि अलिक अफरोड भएको नगएको। अब चाहिँ लमही आइसक्यो। हामीले फर्स्ट कफी खाएको, ए फर्स्ट अरे कफी खाएको ठाउँ। ए ल लमहीको रङ्गशाला रहेछ यहाँ बाटोबाट देखिने। उता चाहिँ हाइवे नयाँ बनाएको छ बाटो पुरानो। टर्मिनल भवन अरे यहाँ। अब बुटोल किन बाटो आयो। अस्ति हामीले कफी खाएको निकै ठुलो होटलमा खाएको। पानी परेको बेला आइपुगेको थियो उता लमही बजार। यहाँ धन्नै क्यामेराको ब्यागै छोडेको, यो क्यामेरा ब्याग धन्नै छोडेँ मैले यहाँ प्लास्टिक किन्ने बेलामा। यहाँ खाएर हुन्छ हामी होटल लमही दाङमा कफी खाजा।
किन यहाँ? ल अस्ति यहाँ खाएको कसरी आइपुग्यो। आज स्नातक कुदाएर सेलक्क भएको
फेरि उसले
बाइकले पनि टेन्सन है, डढाइ डढाइ कुदाएको होला होइन। ल सहर बजार आइपुगिहाल्यौँ, सेफ्टी त्यही ठुलो कुरो होइन, सहर बजार।
आज यतै बसौँ कि
ल ल आज हाम्रो कति 40,516 भएछ किलोमिटर। के भयो अरे? ए
कहाँ त्यो अघि खोलेर पुरा ब्रेक
ब्रेक ओइल त्यो पम्पिङ गर्नुपर्छ अनि। ल हामी सहरमा आइपुग्यौँ, ठुलो बजार, होटल आश्रय प्राइभेट लिमिटेड। आज सुर्खेतबाट लमही, बिरेन्द्रनगरबाट लमही आइपुग्दा 40,516 किलोमिटर।
भाइ यो उसको सोरुम कहाँ छ?
लमही हानिदेऊ न, लमाको ह्यान्डसम थोपडा देखाइदेऊ न, लमाको ह्यान्डसम थोपडा देखाइदेऊ न,
होइन, त्यस्तो नगरौँ होला। देखाइरहेको छु।
लमहीको ह्यान्डसम थोपडा देखाइदेऊ।
लमैको बुझा सोरुम।
म त यसरी खाएको भएर मात्रै आउँछ। अब कता पुगिन्छ? हेटौँडा सेटौँडा पुगिन्छ कि?
मजाले पुगिन्छ।
ल भाइहरूसँग भेट भयो। के नाम हो?
एकदम।
के नाम हो?
नवीन कुमार।
नवीन। ओके ल धन्यवाद। ल ल भाइ,
ल सेभ गर्नु।
ल ओके thanks. ल बाइकको ढिक्का फेरियो आज, यो बनाइदिएर हिँडेको। ल अब बाइक बनाएर हिँड्यो होटलतिर।
के ढिक्काले नै रहेछ
ढिक्का फेर्न लगाइदिएँ। चेक गर्ने
होइन भन्नाले के भन्यो तिमीले त्यहाँनिर?
होइन, डिस्क ब्रेक अड्केको अड्केको भयो। अनि के गर्दा हुन्छ भनेको, यो ढिक्का फेर्दा हुन्छ भने अँ हुन्छ भन्यो, ढिक्का फेर्दै अनि
अब समस्या आउँदैन अरे।
हुँदैन।
मुनि कहाँ पार्किङ छ अरे कि मुनि ऊ हालिदिउँ अनि त्यो भएपछि झोला पनि मुनि उनीहरूको सटर लाग्छ अरे, प्रब्लम हुँदैन भन्छ।
ए अँ ए
यति बहिनीसँग कुरा गर्नु।
ओ यो होटलको चाहिँ तल मुनि पार्किङ रहेछ, यताबाट लाने। यो झोला खोल्ने बन्द गर्ने झ्याउ भएर अब चाहिँ लुगा पनि नफेर्ने बरु ड्याममै थन्काइदिने भनेको, जे छ त्यही लगाएर सुत्दिने भनेको। दिक्दै हाल्न साह्रो झ्याउ भयो। अनि अन्डरग्राउन्ड पार्किङ छ अरे, त्यो अन्डरग्राउन्ड लगिदिनु आँटेको। कताबाट पछाडि छ। अस्ति मेरो क्यामेराको ब्याग यहाँ झन्डै छोड्यो पानीको रेनकोट किन्दाखेरि, अनि फेरि माथि पुगेर सम्झेर लिन आएको थिएँ। बिल्डिङ अगाडि छ, पार्किङ चाहिँ पछाडिबाट जानुपर्ने रहेछ। त्यो घाम हो कि जुन हौ पर देखेको यार, म दूर देखिरहेको छु। यता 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 कस्तो ठाडो रहेछ आम्बो। यहाँ पार्किङ रहेछ, व्यवस्थित रहेछ। यत्रो ठुलो बिल्डिङ त नगरपालिकाको पो रहेछ। सुन्दा पनि कति आनन्द लाग्यो क्या, हामीले पनि नगरलाई केही सहयोग गर्दै रहेछौँ भन्ने बुझ्यो। 5 तलामा आम्मामा धनै हिँड्नु पर्दैन नभए सेलक्क हुने रहेछ।
5 तला भन्थ्यो क्या अरे।
आम्मामा होटलमा लिफ्टवाला होटलमा पनि चढ्यो योपालि, नभए त 5 तला त फ्याँ फ्याँ हुन्थ्यो। म्युजिक पनि आउँदो रहेछ यार।
पनि रहेछ,
501 र 502 भन्ने जस्तो भयो ल।
दामी रहेछ त, नगरपालिकाको रहेछ यार, खुसी लाग्यो।
हेलो
ल ल आजको रुम चाहिँ यस्तो रहेछ है। आमा
लाइसेन्स चेक गर।
फुलबुट्टेवाला पो रहेछ रुम त। अनि कस्तो लाग्यो आजको रुम?
रुम राम्रो छ, अफ भयो तपाईँको
आउँछ
रुम राम्रै छ, भरे सुताइ कस्तो हुन्छ हेर्नुपर्छ।
आज थकान पनि छ है।
मलाई त एकदम ठिक छ, तपाईँलाई पनि ठिकै होला होइन?
हजुर मलाई ठिकै छ,
बहिनी लडेर बेहाल भयो
साह्रै लाग्यो क्या हो।
उसलाई, यस्तो ऊ अलिक उयो भयो अरे हौ, ब्लडी भयो अरे।
रिङ्गटालाई
अरे यस्तो भएछ, अनि यहाँ चाहिँ अलिकति ठोकेछ।
ल हुन्छ त्यसो भने
ओके,
उता रेस्टुरेन्टमा बस्छौँ अब हामी।
रुम दामी रहेछ। ल महिना पो रहेछ यार, बाइक बनाएर आउँदा त म्याडम त सुति पो सक्नुभएछ, थाकेर बिचरा सुतिसकेछ। अघि लडे पनि हल्का उकालो चढा सिँढीमा ठोक्यो अरे श्रीमतीजी। दामी रहेछ त। यो चाहिँ सरकारी भवनमै रहेछ नि त है, अचम्म लागेको नि।
सरकारी होइन, नगरपालिका हो।
अनि सरकारी हो नि त, सरकारी नगरपालिकाको भवनमा हामीले पनि सहयोग गऱ्यौँ नगरपालिकालाई।
म त सहकारी भन्दैछु। छोराछोरीसँग त्यो त मलाई थाहा छैन, तर अब अहिले आएर चाहिँ मामा एकदम बेस्ट हुनुहुन्छ।
अहिले चाहिँ अब बङ्गुरको आइटम हेरौँ न।
यसमा अलिक काँक्राको
हाम्रो आज लमहीमा बास बसाइ रमाइलो भइरहेछ।
यो ठाउँ खाना मैले अघिदेखि आएर फर्स्टमा कप थिएँ क्या,
ठाउँ पनि दामी लाग्यो, जस के पो रुम पनि राम्रो। अनि यो 5 तलामा हामी रुम बसेको, रेस्टुरेन्ट पनि ठ्याक्कै 5 तलामा रहेछ।
लगाउनु भएन नि, एउटा बनाएको छ, अब हामी दुईजना साथमा पनि भएछ।
प्लस पोइन्ट क्या, यता उता घुम्न राख्नुपर्ने, क्याफे तल छ, सबै भएको रहेछ बिल्डिङ।
जिम पनि रहेछ, एभ्रिथिङ छ यो बिल्डिङमा।
ए हो, जिम पनि जस्तै ल 5 स्टार लेभलको सबै फेसिलिटी भएको रहेछ है। स्विमिङ पुल चाहिँ छैन होला
स्विमिङ पुल चाहिँ उतापट्टि रहेछ नि, त्यो बगी राखेको त्यहाँ रहेछ।
खोलामा, कुलोमा। ल आमा थकान, दिनभरिको थकान चाहिँ यसले त
अलिक पानी सफा गर्दै होला।
अब त्यो तिम्रो चाहिँ के छ भन्दाखेरि तिमी कहीँ एक्लै हिँड्नु पऱ्यो भने पनि घरमा होल फ्यामिली भयो नि।
त्यो भएर उसलाई चाहिँ नभए त ऊ ए पुरा फ्री हुन्छ नि, जहाँ पनि घुम्छ।
500 रुपियाँ बच्यो।
बच्यो 500 रुपियाँ।
हामी त फ्रीमा क्याम्प फायर 1500मा, उनीहरू त घाटा भयो भन्दै थियो।
आज चाहिँ लमाईको खाना यो चाहिँ ओभर हेर्दा चाहिँ भेराइटी हेर्दा राम्रो छ।
उसले ओभर दिँदै थियो, पल आज क्याम्प फायर नगर्ने यो त्यो दिँदै थियो उसले होइन।
जाँगर चाहिँ कसैले नपाउने।
ए मलाई इन्ट्रेस्टै लाग्दैन फेरि त्यो क्याम्प फायर त्यति कहिले।
आफूलाई चाहिँ नाकबाट चिसो छिरेर दुखिरहेको, माथि फेरि खसी सम्झेको सम्झेको गरेर तनाव भइरहेको होइन,
म त गलेर शेष थिएँ, केही सम्झेको थिइनँ, म त गलेको मात्रै सम्झिरहेको थिएँ।
घरिघरि बुढोको झलझल।
ल आजको अन्न खाएर टन्न भएर अब कोठातिर रुमतिर विश्राम गर्नतर्फ लाग्न आँटिरहेको छ।
थन्काउनु ढल्काउनु
आजको पीडाहरू सबै बिर्सेर स्ट्रेसहरू
केही छैन थन्काउनु, सबै झोला तल छ।
अन्न हो, अन्न थन्काउनु।
ए
झोला सबै भुँडी थन्काउनु पऱ्यो नि अब गएर।
लास्टै क्या।
मैले यो खाने।